थोरैजना।
Good evening, ma'am.
थोरैजना, चारजना मात्र आउनुभएको रहेछ। हिजो हामीले डेभलपमेन्टल टास्क अफ यङ एडल्टहुडको चाहिँ पढाएको थियौँ र आज हामी मिडल एज्ड एडल्टको र अर्को ओल्ड एज पपुलेसनको पढ्छौँ है आजको क्लासमा। यो तपाईँको पास्टमा यसरी नै क्वेसनहरू आएको छ है। List the development tasks of middle-aged adult and discuss holistic approach to caring with middle-aged adult भनेर। र अर्को 72 मा सोधा थियो है, list the developmental task of old age and discuss holistic approach to caring with old age भनेर है। तपाईँको यो युनिट 9बाट थ्री टाइप्स अफ यो डेभलपमेन्टल टास्कबाट थ्री टाइप्स अफ क्वेसन बन्छ है। तपाईँलाई इक्जाममा आइदर तपाईँलाई यङ एडल्टको सोध्न सक्छ कि middle adult or old age or old adult भनेर, यो तिनवटा मध्ये कुनै एउटा न एउटा पर्छ है युनिट 9बाट। यहाँबाट युनिट 9मा एउटा यो डेभलपमेन्टल टास्क इम्पोर्टेन्ट हो। अर्को यहाँबाट आउने क्वेसन भनेको प्रब्लम सल्भिङ प्रोसेसको बारेमा एकचोटि सोधे। नेक्स्ट क्लासमा प्रब्लम सल्भिङ र होलिस्टिक केयर पढ्छौँ है। यतिमा हाम्रो यो युनिट 9 कम्प्लिट हुन्छ। युनिट 9मा मेन यो डेभलपमेन्टल टास्क र इनकेस डेभलपमेन्टल टास्कबाट सोधेन भने तपाईँको प्रब्लम सल्भिङ प्रोसेस र त्यसको स्टेप आउन सक्छ र अर्को होलिस्टिक नर्सिङ केयरको बारेमा कहिलेकाहीँ सोध्छ है। त्यो दुईटा सानो सानो टपिक छ, problem solving and holistic care, त्यो एक दिनमै भ्याउँछ है। त्यो दुइटै टपिक सानो सानो खालको छ, पढ्छ। स्लाइड्स। हिजोको क्लासमा हामी पढाएको थियौँ है यङ एडल्ट। यङ एडल्टमा हजुरहरूले डेभलपमेन्टल टास्क यसो सम्झिँदाखेरि आफूसँग कोरिलेट गरेर गर्दा हुन्छ है। यङ एडल्टमा यङ एडल्टको पपुलेसन भनेको तपाईँको 19 to 39 years age group पर्छ है भने मिडल एज ग्रुप भनेको तपाईँको 40 to 59 age group भनेको। यसमा यो पढ्दाखेरि यसको डेभलपमेन्टल टास्क तपाईँले आफ्नो पेरेन्ट्स आमा बुवालाई कोरिलेट गर्न मिल्यो या कोही अब जोसँग एकदम धेरै क्लोज हुनुहुन्छ यो एज ग्रुपको मान्छे, त्योसँग ठ्याक्क सम्झेर यो डेभलपमेन्टल टास्क पढ्नुभयो भने तपाईँलाई यसो एक्जाममा याद हुन्छ है के के लेख्नुपर्छ भनेर। साउन्ड सुनिरहेछ नि मेरो, एकचोटि भनिदिनु त।
हजुर, सुनेछ म्याम।
है। त अब जसरी हिजोको क्लासमा हजुरहरूले आफूलाई कोरिलेट गरेर पढ्नु भएको थियो भने यसमा तपाईँले अब आफ्नो दिदी दाइ या आमा बुवाहरूलाई कोरिलेट गर्दा हुन्छ है, 40 टु 60 एज ग्रुपको बिचको हुनुहुन्छ भने। अरू यसमा अब तपाईँले डेभलपमेन्टल टास्क अर निडहरूको कुरा गर्दाखेरि एक दुई लाइन क्या, त्यही एरिक एरिक्सनको जुन हामीले हिजो पढाएको थियौँ नि, माइल स्टोनहरू, डेभलपमेन्ट त्यो ल्याडर क्या, त्यो वाला कुरा जस्ट यसमा दुई तिन लाइन लेखिदिँदा हुन्छ है। अरू त्यसपछि बल्ल डेभलपमेन्टल टास्क स्टार्ट गर्नु होला है। त एरिक एरिक्सनको हामी ल्याडरमा के हेरेको थियौँ भने मिडल एज एडल्ट भनेको उनीहरूको मेन त्यति बेलाको डेभलपमेन्टल टास्क भनेको जेनेरेटिभिटी भर्सेस स्ट्याग्नेसन हुन्छ है। जेनेरेटिभिटी भनेको तपाईँको जेनेरेसन है, अब यो जेनेरेसन बढाउने कुरा यसमा आउँछ है। यङ एडल्टमा रिलेसनसिपको कुरा थियो, रिलेसनसिप भर्सेस आइसोलेसन है भने मिडल एज एडल्ट भनेको यसमा तपाईँको जेनेरेसन भर्सेस स्ट्याग्नेसन है। आफ्नो सोसाइटीमा आफ्नो त्यो कन्ट्रिब्युसन, आफ्नो हुन्छ नि वान जेन केस अब त्यसमा केही प्रब्लम भएर, केही कन्फ्लिक्ट भएर त्यसमा केही भयो भने त्यसको अर्को भनेको स्ट्याग्नेसन है, जेनेरेसन बढ्दैन, अब जति छ जे आफूसम्मै सीमित हुन्छ है, त्यो भन्न खोजेको हो। यो एरिक एरिक्सनले उहाँले भन्नुभएको त्यति बेलाको हाम्रो डेभलपमेन्टल निड एन्ड टास्क भनेको जेनेरेटिभ भर्सेस स्ट्याग्नेसन हुन्छ है मिडल एज एडल्टहरूको। अब इनकेस केही त्यो भएर, केही कन्फ्लिक्ट भएर केही भएन भने, जेनेरेसन बढेन भने अर्को साइड बाई साइड के भयो, त्यसको अपोजिट स्ट्याग्नेसन हुन्छ है। जेनेरेसन बढ्दैन, नो न्यू जेनेरेसन आउँदैन भन्न खोजेको, आफ्नो रेप्लिका आफ्नो फर्दर सोसाइटीलाई कन्ट्रिब्युसन हुँदैन भन्न खोजेको छ है। त्यही कुरा चाहिँ यहाँ according to Erik Erikson it is the stage of generativity versus stagnation, also coincide with the idea of a middle life crisis. Erikson believed that in this stage, adults begin to understand the pressure of being committed to improving the lives of generation to come. है। यसमा अब र त्यो एउटा रियलाइजेसन पनि हुन्छ र एउटा प्रेसर पनि हुन्छ है, आफ्नो न्यू जेनेरेसन स्टार्ट गर्ने आफ्नोबाट, त्यो एउटा हुन्छ है। यति बेलाको निड एन्ड टास्क दुवै त्यही हुन्छ। अब in this stage a person realizes the inevitability of mortality and virtue of this stage is the creating of a better world for future generation है। अब फ्युचर जेनेरेसनको कुरा in order for the human race to grow है, ह्युमन रेसलाई बढाउनको लागि फ्युचर जेनेरेसन चाहिन्छ भनेर उनीहरूलाई त्यो कुराको निड फिल हुन्छ है। अरू उनीहरूलाई प्रेसर पनि हुन्छ कि आफ्नो नयाँ जेनेरेसन बढाऊँ भनेर। तर अब त्यही केही कन्फ्लिक्ट भयो, केही क्राइसिसहरू भयो भने अर्को के हुन्छ भने स्ट्याग्नेसन हुन्छ है। स्ट्याग्नेसन भनेको lack of psychological movement or growth. Instead of helping the community, a person is barely able to help their own family. Those who experience stagnation do not invest in the growth of themselves or others है। अब के कन्फ्लिक्ट भएर त्यो भएर आफ्नो हुन्छ नि अगाडिको जेनेरेसन बढाउन सकेन भने त्यसले गर्दा के हुन्छ भने अब उनीहरूमा आफ्नो ग्रोथहरू हुँदैन, न सोसाइटीलाई के कन्ट्रिब्युट गर्न सक्छ न आफूमा केही कन्ट्रिब्युट गर्न सक्छ है, आफ्नो लागि केही कन्ट्रिब्युट गर्न सक्छ, केही सक्दैन भन्न त्यो खोजेको ठ्याक्क अपोजिटबाटै स्ट्याग्नेसन भनेको। अब हामीले कुरा गर्छौँ है मेन यसको हाम्रो हरेक यो यङ एडल्ट होस्, मिडल होस् र ओल्ड होस् है, त्योहरूको डेभलपमेन्टल टास्क सम्झिनुपर्छ है। अब यो डेभलपमेन्टल टास्क हजुरले आफू जोसँग क्लोज त्यो एज ग्रुपको मान्छेलाई एकदमै धेरै क्लोजली अब्जर्भ गर्नुभएको छ त्योसँग कोरिलेट गरेर गर्दा हुन्छ है। यसमा यही पोइन्ट लेख्नुपर्छ भएन, जस्ट तपाईँ त्यो मेन मेन कुराहरू अब यहाँ जेनेरेसन चिल्ड्रेनको तपाईँको जसरी त्यसमा पर्सनल हामीले हिजोको यङ एडल्टलाई भनेको हाम्रो रिलेसनसिपको कुरा थियो, आफ्नो एउटा आइडेन्टिटी, इन्डिपेन्डेन्सहरूको कुराहरू डेभलपमेन्टल टास्कमा थियो नि। अब सोसाइटीमा कन्ट्रिब्युसनको, लिडरसिपको कुराहरू स्टार्ट गर्ने, इनिसिएसन लिने कुराहरू यङ एडल्टमा थियो। Likewise same developmental task of यो मिडलमा तपाईँको मेन के भयो भनेर यहाँ जेनेरेसन बढाउने कुरा हुन्छ है। यसमा आफूलाई हुन्छ नि रिटायरमेन्टको लागि प्रिपरेसन पनि हो है। यसमा भनेको तपाईँको 60 इयर्ससम्मको एज ग्रुप पर्नुहुन्छ है। त्यही भएर अब यहाँ उनीहरूको हुन्छ नि मेन्टल्ली आफूलाई फाइनेन्सियली स्टेबलाइज गर्ने, किनभने अब पछि रिटायरमेन्ट हुन्छ, त्यो भएर त्योहरू कुरा सबै यसमा यो डेभलपमेन्टल टास्कमा पर्छ है। मिडल एडल्ट रिटायरमेन्टको लागि आफूलाई प्रिपरेसन गर्ने कुरादेखि लिएर झन् अझै financial standard, economic standard of लिभिङहरू बढाउने कुरा, चिल्ड्रेनहरू यसमा जेनेरेसन बढाउने कुरा, प्लस जेनेरेसन ग्यापलाई पनि एडजस्ट गर्ने कुरा यहीमा पर्छ है। अब ठ्याक्क बिचको जेनेरेसन हुन्छ, अब उनीहरूलाई दुइटै जेनेरेसनसँग मिलाएर चल्नुपर्ने हुन्छ। एउटा त आफ्नो अफस्प्रिङ बच्चा प्लस आफ्नो ग्रान्ड प्यारेन्ट्स जुन हुन्छ त्योसँग पनि मिलाउनु पर्छ है। त्यो भएर दुवैतिर आफ्नो एउटा एजिङ प्यारेन्ट्स प्लस आफ्नो बच्चा है, दुवै जेनेरेसनसँग डिल गर्नुपर्ने हुन्छ है मिडल एजको एडल्टहरूलाई। त्यही भएर उनीहरूसँग एउटा जेनेरेसन त्यो ग्यापलाई मिनिमाइज गर्ने, उनीहरूको कुराहरू बुझ्ने, कम्युनिकेसनहरू गर्ने कुरा पनि यो डेभलपमेन्टल टास्कमा पर्छ है। उनीहरूलाई बुझ्नुपर्ने, एक्सेप्टेन्स प्लस आफूमा पनि अब मिडल एजमा धेरै फिजियोलोजिकल चेन्जेसहरू हुन्छ है। यङ एजमा त मान्छेलाई खासै डिजिजहरू हुँदैन, आफ्नो लाइफ स्टाइलहरू मेन्टेन गर्यो भने हरेक कुरा भने यङ एडल्टमा खासै त्यस्तो डिजिजहरू, हाइपरटेन्सन, डायबिटिजहरूको प्रब्लम हुँदैन। तर यो एज ग्रुपमा आएपछि मिडल एडल्टमा लगभग सबैको प्रब्लम हुन्छ है, एकदम धेरै हेल्थ इस्युजहरू हुन्छ है। त्यही भएर त्यसलाई एक्सेप्ट गर्ने, आफूलाई एडजस्ट गर्ने कुराहरू पनि यो डेभलपमेन्टल टास्कमा पर्छ है यो मिडल एज एडल्टमा। प्लस तपाईँको अब जुन आफ्नो बच्चाहरूसँग छ त्योहरूलाई अब हुन्छ नि ह्याप्पी बनाउने, रेस्पोन्सिबल प्यारेन्ट्स बन्ने, यो मेन मेन कुरा हो। अब तपाईँले यसलाई मिलाएर आफ्नो तरिकाले पनि लेख्दा हुन्छ, यही पोइन्ट लेख्नुपर्छ भनेर होइन, जे नि जिस्ट भन्न खोजेको मेन यस्तो यस्तो खालको कुराहरू पर्छ है, योहरू छुट्याउनु भएन। त्यही यहाँ पनि स्लाइडमा पनि त्यही कुरा छ है। डेभलपमेन्टल टास्क यो मिडल एडल्टमा भनेको achieving adult civic and social responsibility है। अब रेस्पोन्सिबिलिटी पनि अब यो मिडल एजमा फ्यामिलीको मात्र रेस्पोन्सिबिलिटी हुँदैन है, फ्यामिली प्लस सोसल रेस्पोन्सिबिलिटी दुवै उति नै त्यो हुन्छ नि इम्पोर्टेन्ट हुन्छ है यो डेभलपमेन्टल टास्क। उनीहरूलाई अब जेनेरेसन, सोसाइटीको कन्ट्रिब्युसनहरू, सोसाइटीलाई हामी आफ्नो साइडबाट के न्यू जेनेरेसन कन्ट्रिब्युट गर्छ त्यो सबै कुरालाई लिड गर्ने, डिल गर्ने काम पनि मेन रेस्पोन्सिबल पर्सन भनेको मिडल एजको एडल्ट नै हुन्छ है। र अर्को establishing and maintaining an economic standard of living है, आफ्नो एउटा मेन्टेन इकोनोमिक क्लासहरू हरेक कुरा आफ्नो हिसाबले त्यो मेन्टेन गर्ने भनेको यो डेभलपमेन्टल टास्कमा पर्छ है। यसमा अब त्यो पनि प्लस रिटायरमेन्टको लागि पनि आफूलाई साइड बाई साइड प्रिपेयर गर्नुपर्छ, त्यसको लागि साइड बाई साइड सेभिङ गर्ने, किनभने रिटायरमेन्ट पछि फेरि फाइनेन्सियल कन्डिसन बिग्रिन सक्छ घरको, त्यही भएर त्यसको लागि पहिलादेखि नै सेभिङ, आफ्नो हरेक कुरालाई त्यो मेन्टेन गरेर चल्ने काम यसमा पर्छ है। र अर्को assisting teenage children to become responsible and happy adult है। अब यसमा अफस्प्रिङहरू बच्चाहरू हुन्छ, त्यो बच्चाहरूलाई पनि रेस्पोन्सिबल बनाउने, हरेक उनीहरूको डिमान्डहरू फुलफिल गर्ने काम पनि यो मिडल एज एडल्टको हुन्छ है। र अर्को developing adult leisure time activities है। अब आफ्नो लिजर टाइम यसमा फेरि के हुन्छ, लिजर टाइम धेरै हुन्छ है। अब मान्छे रिटायरमेन्टको कतिले 50मा रिटायरमेन्ट लिन्छ, कतिले अब 60तिर नै रिटायरमेन्ट लिन्छ है। त आफ्नो फाइनेन्सियल कन्डिसन हेरेर मान्छेले आफ्नो रिटायरमेन्ट लिएर आउँछ वर्कबाट। त्यसरी नै आफ्नो एउटा राम्रै लिजर टाइमहरू हुन्छ आफ्नो लागि केयर गर्ने, केही एक्टिभिटिजहरू गर्नको लागि है। यो डेभलपमेन्ट यो मिडल एडल्टहरूमा relating oneself to one's spouse as a person है। अब त्यता तपाईँको यङ एडल्टमा के हुन्छ भने आफ्नो जुन भर्खर म्यारेज भएको हुन्छ है, र ठ्याक्क त्यहाँ लर्निङ फेजमा हुन्छ है, त्यहाँ कसरी कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने, कसरी के गर्ने, लाइफलाई कसरी अगाडि बढ्ने, त्यहाँ लर्निङ फेजमा हुन्छ भने यङ यो मिडल एज एडल्टमा बल्ल त्यो हुन्छ नि आफ्नो स्पाउससँग ऊ रियल रिलेसनसिपमा आउँछ। अरू यहाँ आफूलाई एकअर्काको लागि हुन्छ नि एकदमै त्यो एकअर्कालाई बुझ्ने, रेस्पेक्ट गर्ने हरेक कुरा यहाँ हुन्छ है। मिडल एज एडल्टमा हुन्छ है, एडजस्टमेन्ट भइसकेको हुन्छ है यो फेजमा। र accepting and adjusting to the physiological changes of middle age है। मैले अघि पनि भनेको थिएँ यसमा अब यो एज ग्रुपमा के हुन्छ, लगभग सबलाई केही न केही डिजिज भएर आउँछ, बडीमा फिजियोलोजिकल चेन्जेसहरू भएर आउँछ। त्यही भएर त्यो कुरालाई आफू एक्सेप्ट गर्ने र एडजस्ट गर्दै हिँड्नुपर्छ भनेर यही डेभलपमेन्टल टास्कमा पर्यो। अरू अर्को also adjusting to aging parents है। यो एज ग्रुप मिडल एडल्ट भनेको दुईटाको बिचमा पर्यो है, यङ एडल्ट प्लस यता ओल्ड एडल्टको बिचमा है। अरू उहाँहरूलाई दुवैसँग मिलेर चल्नुपर्छ। यता त आफ्नो बच्चाहरूको जेनेरेसनको पनि कुरा बुझ्नु पर्यो, प्लस आफ्नो एजिङ प्यारेन्ट्सको पनि सँग उनीहरूको पनि कुरा बुझ्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो, एडजस्ट गर्न सिक्नु पर्ने हुन्छ है यो मिडल एज एडल्टमा। आफ्नो थ्योरी दिनुभन्दा पनि उनीहरूको के थ्योरी छ, उनीहरूलाई उनीहरूको आफ्नो लाइफसँग के पर्सपेक्टिभ छ, पर्सेप्सन छ, त्यो कुरा बुझ्नुपर्छ है। मिडल एज एडल्टलाई दुवै एज ग्रुपको कुरा बुझ्नुपर्ने अवस्था हुन्छ है डेभलपमेन्ट यो वाला मिडल एजमा है। अब हामी कुरा गर्छौँ टाइप्स अफ निडको बारेमा है। मिडल एज एडल्टमा अब हामीले लाइक जसरी हिजो पढाएको थियौँ त्यसरी यसमा पनि दुईटा खालको यसमा निड हुन्छ है। मेन यसमा फिजिकल र अर्को साइकोलोजिकल निड्स हुन्छ। फिजिकल निडमा तपाईँको न्युट्रिसनल निड हुन्छ, रेस्ट एन्ड एक्सर्साइज, स्लिप, अर्को इन्जुरी कन्ट्रोल हुन्छ भने अर्को साइकोलोजिकल निडभित्र safety need, love and belonging need, self esteem, self actualization need हुन्छ है यो मिडल एज एडल्टको पिपुलहरूको। इन्जुरी कन्ट्रोल, यो फिजिकल निडको न्युट्रिसनल निड बुझिसक्नुभयो, फुडहरूको कुरा आयो, रेस्ट एन्ड एक्सर्साइज, स्लिप र इन्जुरी कन्ट्रोल भन्न खोजेको यहाँ तपाईँको जसरी जसरी एजिङ हुन्छ अब अस्टियोपोरोसिसहरू फिमेलहरूमा अस्टियोपोरोसिसहरू देखिन थाल्छ। त्यो भएर के हुन्छ, अलिकति पनि ट्रमा के भयो भने इन्जुरीहरू अलिकति पनि भयो भने फ्र्याक्चरहरू हुने प्रब्लम हुन सक्छ है। त्यो भएर हामीले फिजिकल निडमा यो सबै कुरा कन्सिडर गर्नुपर्ने हुन्छ है। अब वान बाई वान हामी पढ्छौँ। फिजिकल निडभित्र अब न्युट्रिसनल निड है। न्युट्रिसनल निडमा अब हामीलाई थाहा है कमन हेल्थ एकदमै हाइपरटेन्सन, डायबिटिजहरू, लाइफस्टाइल रिलेटेड डिजिजहरू, नन कम्युनिकेबल डिजिजहरू यो पपुलेसनमा एकदम धेरै हुन्छ है। भने तपाईँको यङ एडल्टमा तपाईँको लागि नन कम्युनिकेबल डिजिज भन्दा पनि sexually transmitted disease, STI, HIV एड्सहरू धेरै प्रोमिनेन्ट थियो है। भने यसमा नन कम्युनिकेबल डिजिजहरू मोर प्रोमिनेन्ट हुन्छ है तपाईँको यो मिडल एज एडल्टमा है। त्यो यस्तोमा तपाईँको अब न्युट्रिसनलमा मेन अब भने यसमा के हुन्छ, हाम्रो बिएमआई पनि आफ्टर एज 20 के हुन थाल्छ, इच 10 वर्षमा डिक्रिज हुन्छ नि, 2-2%ले डिक्रिज हुन थाल्छ। त्यसले गर्दाखेरि यतिकै पनि ओबेसिटी स्टार्ट भइहाल्छ है, बेसल मेटाबोलिक रेट कम भएर। त्यही भएर अब हुन्छ नि एकदमै डाइटमा के भयो, हाई फ्याट डाइटहरू कम खाने र कार्बोहाइड्रेटहरू कम खाने र हाई प्रोटिन सेचुरेटेड फ्याटहरू योहरूलाई एभोइड गर्ने र अनसेचुरेटेड फ्याटहरू खाने, जुनले गर्दा बडीमा गुड कोलेस्ट्रोलहरू इन्क्रिज होस्। र अर्को कुरा फाइबर डाइटहरू पनि एकदमै धेरै खाने, जसले अब बिएमआईहरू कम डिक्रिज भएर आउँछ, प्लस कोलोन क्यान्सरहरूको पनि एकदम धेरै रिस्क भएर आउँछ है। त्यही भएर हाई फाइबर डाइटहरू खाने, जसले गर्दाखेरि कन्स्टिपेसनहरू नहोस् बिरामीमा। आफ्नो डाइटहरूमा antioxidant, nutrients plus vitamin D vitamin D पनि त्यति नै जरुरी हुन्छ है मिडल एज एडल्टमा, किनभने अब क्याल्सियमको एब्जर्प्सनको लागि भिटामिन डी चाहिन्छ। अब त्यो भएन भने फेरि अस्टियोपोरोसिसहरू हुनसक्छ है। त्यही भएर यो न्युट्रिसनल कन्सिडर गर्नुपर्छ है। यस्तो मेन यो कुराहरूमा फाइबरमा तपाईँको लो फ्याट डाइटहरू, हाई प्रोटिन डाइटहरू, योहरू कुरा इन्क्लुड गर्नु पर्यो है। प्लस भिटामिन डी पनि सप्लिमेन्टेसन इनकेस निड छ भने सप्लिमेन्टेसन गर्ने र फ्लुइडहरू मजाले खाने, आफ्नो वेटलाई कन्ट्रोलमा राख्ने, कन्स्टिपेसनहरू एभोइड गर्ने कुराहरू यहाँ मेन पर्छ है मिडल एजमा। र अर्को तपाईँको फिजिकल निडमा हामी न्युट्रिसनको कुरा गऱ्यौँ, अर्को रेस्ट एन्ड एक्सर्साइज है। तपाईँको मिडल एजमा अब के हुन्छ कि बिस्तारै बिस्तारै हाम्रो एउटा त बिएमआई कम भइरहेको हुन्छ है यो मिडल एज एडल्टमा। साइड बाई साइड अलि एक्टिभिटीहरू पनि, फिजिकल एक्टिभिटी पनि कम हुँदै गइरहेको हुन्छ है मिडल एज पपुलेसनमा। त्यही भएर अब हुन्छ नि त्यो नहोस्, लाइफस्टाइल रिलेटेड डिजिजहरूलाई अलिक कम गर्नको लागि रेस्ट एक्सर्साइजहरू मेन्टेन गर्नुपर्ने हुन्छ है, जसले अब स्टेमिनाहरू पनि कम भइरहेको हुन्छ। आफ्नो स्टेमिनालाई मेन्टेन गर्नको लागि रेस्ट एक्सर्साइजहरू प्रोपर गर्नु पर्यो। अर्को स्लिप पनि है, स्लिप पनि राम्ररी सुत्नु पर्यो। दिनको 7 to 8 hours, 24 आवर्समा 7 to 8 hours proper sleep लिनु पर्यो है। र अर्को इन्जुरी कन्ट्रोल है। अब यो तपाईँको मिडल एज एडल्टमा एकदमै अस्टियोपोरोसिसहरू अब भइरहेको हुन्छ है, यो पोरोटिक चेन्जेसहरू, जसले गर्दा फ्र्याक्चर डिसलोकेसनहरू हुने एकदम धेरै चान्सेस हुन्छ है। त्यही भएर अब हुन्छ नि त्योहरू अस्टियोपोरोसिस नहोस् भनेर यता सप्लिमेन्टेसन पनि लिने, प्लस यस्तो हुन्छ नि फ्र्याक्चरहरू नहोस् त्यस्तो टाइपवाला त्योहरू कुराहरूले एभोइड गर्नु पर्यो है त्यसमा। र वर्क एन्ड लिजर है, वर्क र आफ्नो फ्री टाइमलाई ब्यालेन्स गर्नुपर्छ है यसमा तपाईँको मिडल एज एडल्टलाई। अब यसमा तपाईँको रिटायरमेन्टहरू पनि प्लान यहीमा गरिने हो, मिडल एज पपुलेसनले नै रिटायरमेन्टहरू प्लान गर्छ। अब कतिले त अब 50मा रिटायरमेन्ट, अब फाइनेन्सियली स्ट्रङ छ, राम्रो छ भने 50मै रिटायरमेन्ट लिइरहेको हुन्छ। इनकेस त्यस्तो राम्रो छैन भने कतिले 60मा रिटायरमेन्ट लिइरहेको हुन्छ आफ्नो वर्कबाट है। त्यो कुरा पनि वर्क लिजर टाइम योहरू सबै ब्यालेन्स गर्ने कुरा पनि मिडल एडल्टमा पर्यो है। र तपाईँको अर्को भनेको अब साइकोलोजिकल निड है। साइकोलोजिकल निडमा सेफ्टी निड है। सेफ्टी निड भन्नाले त्यही खोजेको है, फाइनेन्सियल स्टेबिलिटीको कुरा है। फाइनेन्सियली राम्रो छ भने पछि छिट्टै रिटायरमेन्ट लिन्छ तपाईँको यो एज ग्रुपको पर्सन। इनकेस फाइनेन्सियली राम्रो छैन भने पछि एकदमै लेटमा गएर रिटायरमेन्ट लिन्छ है। र लभ एन्ड बिलोङ्गिङको कुरा है। अब यसमा यो एज ग्रुपको पपुलेसनको एकदमै ग्रुप अफ फ्रेन्ड सर्कल हरेक कुरा फ्यामिली मेम्बर्सहरू एकदम धेरै हुन्छ है। तब त्यही भएर अब उनीहरूमा मिन्स त्यस्तो धेरै त्यो कन्फ्लिक्ट हुने, लाइक त्यो यङ एडल्टमा डिभोर्स त्यो केस एकदमै धेरै हाई हुन्छ भने यसमा हाई हुँदैन। तर एउटा कुराको यहाँ प्रब्लम हुन्छ, अब आफ्नो स्पाउजहरूको केही त्यो हुन्छ नि डेथहरू के भयो भने यहाँ फेरि क्राइसिस क्रिएट गर्न सक्छ है। त यहाँ डेथले, आफ्नो स्पाउजको डेथले हुन सक्छ, त्यस्तो कुराले मेन प्रब्लम क्रिएट गर्छ है। र अर्को भनेको सेल्फ एस्टिमको कुरा है। अब यसमा के हुन्छ, उनीहरू आफ्नो वर्क प्लेसमा सबैले रेस्पेक्ट गरिदियोस्, सोसाइटीमा रेस्पेक्ट गरिदियोस्, उसको वर्कको लागि हरेकले मतलब हुन्छ नि राम्रो भनिदियोस् भनेर त्यस्तो खालको निड हुन्छ है सेल्फ एस्टिममा। र सेल्फ एक्चुअलाइजेसनमा सेल्फ एक्चुअलाइजेसन भनेको अब यसमा आफूले त्यो आफै फिल हुन्छ, मैले यो के गरेँ, अचिभ गरेँ टाइपको। त्यो माथि क्या जुन हाम्रो प्रोफेसनल वर्कसम्मको कुरा भनेको सेल्फ इस्टिममा भयो है। जुन हाम्रो हुन्छ नि, अरूले आफ्नो काम गरे बापत कसैले रेस्पेक्ट गरिदियोस्, त्यस्तो टाइपवाला कुरा सेल्फ इस्टिम भयो। सेल्फ एक्चुअलाइजेसन भनेको त्योहरूभन्दा पनि माथि उठ्ने के, लाइक स्पिरिचुअल टाइपको है। लाइफलाई स्पिरिचुअली हुन्छ नि, वर्कहरूभन्दा पनि लाइफलाई एउटा स्पिरिचुअल पाथवेतिरबाट लाइफमा मैले सबै कुरा अचिभ गरेँ, मैले सबै आफूलाई कम्प्लिट टाइपको फिल गर्ने भनेको सेल्फ एक्चुअलाइजेसन हो है। र अब हेल्थ प्रब्लमको कुरा गर्छौँ है। यो मिडल एज एडल्ट भनेको अब यिनीहरूमा हेल्थ प्रब्लम एकदम धेरै हुन्छ है। कार्डियोभास्कुलर डिजिज, हाइपरटेन्सन, यसमा त तपाईँको 40 टु 60 इयरको बिचको पपुलेसन हो। फिजियोलोजिकल चेन्जेसले गर्दा प्लस लाइफस्टाइलले गर्दा एकदमै नन कम्युनिकेबल डिजिजहरू यसमा एकदम धेरै हाई हुन्छ है। यो एज ग्रुप तपाईँको मिडलवालामा है, मिडल एडल्टमा। यङमा तपाईँको सेक्सुअली ट्रान्समिटेड डिजिजहरू हाई हुन्छ भने तपाईँ यसमा मेन नन कम्युनिकेबल डिजिजहरू हाई हुन्छ है। त्यो बडीको फिजियोलोजिकल चेन्जेसहरूले गर्दा भएर हुन्छ है। यहाँ एकदमै धेरै हेल्थ प्रब्लम भनेको कार्डियोभास्कुलर डिजिज, हाइपरटेन्सनहरू, एल्कोहोलिजम र डिटोरेटिङ भिजन एन्ड हियरिङ है। यो सब फिजियोलोजिकल चेन्जेसले गर्दा भएर आउँछ। भिजन, हियरिङ यो सब बिस्तारै बिस्तारै कम हुँदै गएर हुन्छ। Diabetes mellitus, obesity, cervical cancer, colon cancer, depression, योहरू अब डिप्रेसन कुरा, एल्कोहोलिजमहरू भनेको तपाईँको यहाँ आफ्नो जुन स्पाउजहरू अब हुन्छ नि, स्पाउजको डेथले गर्दा या केही त्यस्तो अब या बच्चाहरूको केही अफस्प्रिङहरूमा केही त्यो प्रब्लमले गर्दा केही हुन्छ नि, अब साइकोलोजिकल डिसअर्डर भयो भने डिप्रेसन र एल्कोहोलिजमहरू यस्तो देखिरहेको हुन्छ। नत्र अरू तपाईँको मेनली यहाँ प्रिभ्यालेन्ट भनेको नन कम्युनिकेबल डिजिजहरू नै भइरहेको हुन्छ है यो मिडल एज एडल्टमा। अब इस्युहरू भनेको मिडल एडल्टहुडमा भनेको एउटा फर रिटायरमेन्ट है। मैले अघि पनि कुराहरू भने, त्यही कुराहरू छ यहाँ। अब यसमा तपाईँको त्यही हुन्छ है, एकदमै अब इकोनोमिकली एकदमै स्ट्रङ हुनुपर्छ, किनभने रिटायरमेन्टको प्लानिङ पनि यही फेजमा गरिन्छ है। अब राम्रो इकोनोमिक कन्डिसन छैन, झन् त्यसमै रिटायरमेन्ट भयो भने अझै घरको फाइनेन्सियल कन्डिसन बिग्रिन सक्छ। त्यो भएर एउटा इस्यु भएर हुन्छ। अर्को स्ट्याटस चेन्ज है। अब यसमा तपाईँको एकैचोटि अब वर्क प्लेसको कुरा गर्दाखेरि काम गरिरहेको मान्छे एउटा कुनै स्ट्याटस हुन्छ आफ्नो एउटा, त्यहाँ अब रिटायरमेन्ट भएपछि त्यो स्ट्याटस चेन्ज हुन्छ। प्लस यता तपाईँको फ्यामिलीमा पनि के हुन्छ, डेथ पनि हुनसक्छ है। स्पाउसको, आफ्नो हस्बेन्ड या वाइफ कसैको त्यस्तो डेथहरू भयो भने त्यसले पनि एकदम धेरै क्राइसिस गर्छ एकदम। बेलामा वाइफ स्पाउजहरूको डेथ हुँदा त्यस्तो धेरै क्राइसिस क्रिएट भइरहेको हुँदैन, तर यहाँ तपाईँको यङ यो मिडल एजमा एकजनाको पनि केही भयो भने एकदम ठुलो क्राइसिस क्रिएट गर्छ, किनभने तपाईँको आफ्नो बच्चाहरू पनि हुन्छ, बच्चाहरूलाई पनि ग्रो गरिरहेको हुन्छ, तिनीहरू डिपेन्डेन्ट खालकै हुन्छ आफ्नो त्यो बच्चाहरू, प्लस ग्रान्ड प्यारेन्ट्स पनि हुन्छ। त्यही भएर अब उनीहरूलाई को बच्चाहरूलाई पनि कसले अब गरिदिन्छ भनेर एकदम धेरै त्यो कन्फ्लिक्ट हुन्छ है। त्यसले गर्दा साइकोलोजिकल डिसअर्डरहरू पनि क्रिएट गरिदिरहेको हुन्छ है, आफ्नो स्पाउज या कसैलाई आफ्नो स्पाउजलाई केही नराम्रो केही भयो भने। र अर्को तपाईँको conflict, the conflict between parent and children always exist to some degree है। अर्को तपाईँको इस्यु भनेको जहिले पनि प्यारेन्ट र चिल्ड्रेनमा कन्फ्लिक्ट भइरहेको हुन्छ है मिडल एडल्टहुडमा, किनभने अब जुन प्यारेन्ट्स हुन्छ मिडल एडल्टको, उनीहरूको त्यो जेनेरेसनको कुरा उनीहरूको बच्चासँग मिलिरहेको हुँदैन, जेनेरेसन ग्यापको कारण।
पेरेन्ट्स र चिल्ड्रेनमा जहिले एउटा कन्फ्लिक्ट भइरहेको हुन्छ है। किनभने अब कुरा मिल्दैन, अब उनीहरूको आफ्नो फिलोसफी हुन्छ, बच्चाहरूको आफ्नो फिलोसफी हुन्छ। त्यही भएर अब उनीहरूको कुरा सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। प्लस एउटा ग्रान्ड प्यारेन्ट्स हुन्छ, उनीहरूको फेरि आफ्नै हुन्छ। त्यही भएर लाइजन गर्नुपर्छ है। यो जुन मिडल एडल्ट हुन्छ उनीहरूले आफ्नो ग्रान्ड प्यारेन्टको पनि प्लस आफ्नो ग्रान्ड चिल्ड्रेनहरू, आफ्नो अफ स्प्रिङ बच्चाहरूको पनि प्लस प्यारेन्ट्स पनि उनीहरूको पेरेन्ट्सको पनि दुवैको कुरा बुझिदिनु पर्ने काम यो मिडल एडल्टको हुन्छ, नत्र यसले कुनै न कुनै डिग्रीको इस्युजहरू क्रिएट गरिरहेको हुन्छ है। अरू इन्क्रिजिङ फ्यामिली रेस्पोन्सिबिलिटी है, अब रेस्पोन्सिबिलिटी पनि बढिरहेको हुन्छ आफ्नो एउटा उसको एजिङ पेरेन्ट्सहरूको प्लस आफ्नो बच्चाहरूको सबै हेर्नुपर्ने यो मिडल एडल्टहरूलाई नै हुन्छ। त्यही भएर यसको पनि इस्यु भइरहेको हुन्छ। अर्को सोसियल लिडर है, सोसियल लिडर भने अब सोसाइटीमा पनि मेन अब मिडल एडल्टले नै लिडरसिपहरू हरेक कुराको मेन लिडरसिप गरिरहेको हुन्छ है, as a social leader. र अर्को प्यारेन्टल गाइडेन्स है, अरू गाइडेन्सको पनि अब बच्चाहरूलाई पुरै गाइड गर्नुपर्ने मिडल एडल्टले नै गर्ने है, यङ एडल्टहरूलाई गाइड गर्ने, केही नराम्रो नहोस्, उनीहरूलाई एउटा फ्युचर राम्रो होस् भनेर हरेक कुरा गाइड गर्ने काम पनि मिडल एडल्टको हुन्छ। त्यसले पनि राम्रो भएन भने क्राइसिस इस्युजहरू भएर आउँछ। अर्को मिड लाइफ क्राइसिस है, अब मिड लाइफ क्राइसिस भनेको तपाईँको ठ्याक्क आफ्नो एउटा हुन्छ नि एउटा सेल्फ कन्फिडेन्स र आइडेन्टिटी आफ्नो त्यो दुइटा बिचको फेजलाई यो मिडल लाइफ क्राइसिस भनिरहेको हुन्छ है। यसमा अब के हुन्छ, लाइक जसरी एज भएर हुन्छ है, एज हुँदै जाँदाखेरि चेन्जेस भएर हुन्छ है, त्यो हिसाबले अब एडजस्ट गर्नुपर्ने कुरा हुन्छ है। आफूलाई यो एजमा एउटा त हाम्रो बडीमा फिजियोलोजिकल चेन्जेसहरू भइरहेको हुन्छ, प्लस यता त्यसले गर्दा एउटा छुट्टै क्राइसिस भइरहेको हुन्छ, प्लस यता साइड बाई साइड रिटायरमेन्टको फेज पनि यहीँ भइरहेको हुन्छ है। फाइनेन्सियल प्लस तपाईँको बडीको फिजिकल क्राइसिस दुवै साइड र अर्को फ्यामिली क्राइसिस है, सबै भइरहेको हुन्छ है। त यो तपाईँको यही फेजमा इस्युज भइरहेको हुन्छ है यो मिडल एडल्टहरूलाई। अब योहरूलाई प्रिभेन्ट गर्नको लागि हाम्रो हेल्थ प्रमोसन भनेको अब रेगुलर बिएमआईहरू कम हुँदै गएर आउँछ जसरी जसरी एज भएर आउँछ। त्यही भएर जुन हाम्रो जुन मिडल एडल्टहरू हुन्छ उहाँहरूलाई रेगुलर एक्सर्साइजहरूको इम्पोर्टेन्सहरू सिकाउनु पर्यो है, कि जसले गर्दा कार्डियोभास्कुलर मस्कुलोस्केलेटल प्रब्लमहरू नहोस् भनेर। अर्को उनीहरूको मेन अब नन कम्युनिकेबल डिजिजहरू एकदमै धेरै हाई हुन्छ है यो एज पपुलेसनमा। त्यही भएर यो डाइट्री चेन्जेसहरू आफ्नो गर्ने, reduction of salt, calorie, fat, क्याल्सियमको intake बढाउने, फाइबरको इन्टेकहरू बढाउने कुराहरू, रेगुलर मेडिकल चेकअप गराउने कुराहरू उहाँहरूलाई काउन्सिलिङ गरिदिनु पर्यो। अर्को सब्सटान्स एब्युजहरू इनकेस कुनै गरिरह भने त्यो स्टप गर्न भन्ने र स्ट्रेस प्रमोसनल एक्टिभिटिजमा। र अब यसो holistic approach to caring for middle age एडल्टमा कुरा गर्दाखेरि अब होलिस्टिक भनेको यहाँ हामीले सबै कुरालाई काउन्ट गर्छौँ है, फिजिकल त्यो पेसेन्टलाई एज अ होल काउन्ट गर्छौँ र त्यसको हामीले physical, psychological, social, emotional, occupational, spiritual aspect सबै हेर्छौँ है। अब फिजिकल केयर भनेको रेगुलर हेल्थ चेकअपको कुरा आयो, लाइफस्टाइल मोडिफिकेसन, डाइटको कुरा र जुन अब हाइपरटेन्सन डायबिटिजहरू भइसकेको छ त्यसलाई त प्रिभेन्ट गर्ने, म्यानेजहरू गर्ने। र अर्को यसमा फिमेलमा मेनोपोजल स्टेजमा जान स्टार्ट भएर अब त्यहाँ सकिने पनि त्यही एज ग्रुपमै हुन्छ है। त्यही भएर उहाँहरूलाई त्यो एजुकेसनहरू, मेनोपजहरू, एन्ड्रोपजहरूको बारेमा हामीले यो पपुलेसनको लागि पर्छ है। र अर्को साइकोलोजिकल एन्ड इमोसनल केयर है। अब साइकोलोजिकल इमोसनल केयरको लागि हामीले एउटा stress management, counselling, mental health सपोर्टहरू गर्न मिल्यो त्यो पपुलेसनको लागि। र अर्को भनेको अब हाम्रो बडीमा त्यो चेन्जेसहरू, फिजिकल चेन्जेसहरू भएर आउँछ, त्यसको लागि पनि उनीहरूलाई कोप गर्नको लागि त्यो स्ट्रेस म्यानेजमेन्ट टेक्निकहरू सिकाइदिनु पर्यो। र अर्को प्यारेन्टल रेस्पोन्सिबिलिटी पनि बढिरहेको हुन्छ है यो मिडल एजमा। बच्चाहरू हुन्छ, अब बच्चाहरूलाई पढाउने, तिनीहरूलाई रेस्पोन्सिबल बनाउने काम पनि यही तपाईँको मिडल एज पपुलेसनकै हुन्छ है। त्यही भएर त्योहरूको लागि मेन्टल हेल्थ सपोर्ट, काउन्सिलिङहरूको कुरा यहाँ आउँछ। त्यसको लागि अब आफूलाई जे राम्रो लाग्छ त्यो हबिजहरूमा इन्गेज हुने, उहाँहरूलाई इन्करेज गर्ने, रिल्याक्सेसन टेक्निकहरू सिकाइदिने, म्युजिक थेरापीहरूको बारे भनिदिनु पर्यो। र अर्को सोसल एन्ड फ्यामिली सपोर्ट है। अब यसमा होलिस्टिक एप्रोचको लागि हामीले एउटा के गर्नु पर्यो, फ्यामिली कम्युनिकेसन है, त्यो एकदमै स्ट्रेन्थेन गर्नु पर्यो र उहाँहरूलाई त्यो सिकाउनु पर्यो। अब बच्चाहरू छ, एजिङ प्यारेन्ट्सहरू छ, उनीहरूको अब हुन्छ नि कुराहरू सुनिदिनु पर्यो र कुरा बुझ्नु पनि पर्यो है, जसले गर्दा कन्फ्लिक्टहरू कम होस् भनेर। र अकुपेसनल एन्ड फाइनेन्सियल केयर है। अब यसमा रिटायरमेन्टको पनि कुरा हुन्छ है, त्यही भएर आफ्नो हुन्छ नि हरेक कुराहरू, इन्सुरेन्स, सेभिङहरू सबै यसमा राम्ररी स्ट्रङ बनाएर राख्नु पर्यो है बिफोर रिटायरमेन्ट, किनभने पछि रिटायरमेन्ट भएपछि त झन् फाइनेन्सियल क्राइसिस हुनसक्छ। त्यही भएर पहिला नै हामीले सबै त्यो कुराहरू एडजस्ट गर्ने, राम्ररी सेभिङहरू, इन्सुरेन्सहरू गरेर राख्ने फ्युचरको लागि है। र स्पिरिचुअल एन्ड पर्सनल ग्रोथ है। अब यसको लागि मेडिटेसन, योगा, माइन्डफुलनेसहरू गर्ने, इन्करेज गर्ने र आफूलाई अब उहाँहरूलाई इन्करेज गर्ने कि अब आफ्नो मिनिङ, पर्पोज अफ लाइफहरू योहरूको लागि के छ त्यो खोज्ने टाइप र आफ्नो इनर पिस केमा लाग्छ त्यो कुराहरू गर्नको लागि इन्करेज गर्ने। र इन्भाइरोमेन्टल सपोर्ट भनेको अब घरको, अब घर र वर्क प्लेस दुवैतिरको इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट राम्रो राख्ने कुरा आउँछ है। र अब हामी कुरा गर्छौँ लेट एडल्टहुडको बारेमा है। यो मिडल एज एडल्टमा तपाईँहरूले यही लेख्नुपर्छ भनेर छैन है। यसमा तपाईँहरूले ठ्याक्क सम्झिने यसमा मेन कुराहरू फाइनेन्सियल राम्ररी स्टेबलाइज गर्ने, फाइनेन्सियल कन्डिसन, किनभने यसमै रिटायरमेन्ट फेज पनि यही एज ग्रुपमा भइरहेको हुन्छ है। मिडल एज एडल्टमा रिटायरमेन्ट फेजको कुरा भइरहेको हुन्छ। अर्को जेनेरेसन बढाउने कुरा तपाईँले डेभलपमेन्टल टास्कमा इन्क्लुड गर्ने, जेनेरेटिभिटीको कुरा। र थर्ड पोइन्ट भनेको तपाईँले आफ्नो जुन हुन्छ नि एजिङ पेरेन्ट्स प्लस आफ्नो जुन अफस्प्रिङहरूसँग कम्युनिकेसनहरू राम्रो राख्ने, किनभने अब त्यो भएन भने कुन केही न केही हदसम्म कन्फ्लिक्ट भइरहेको हुन्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको पर्सन डिफ्रेन्ट जेनेरेसनको भएर कुरा मिलिरहेको हुँदैन है। त्यो भएर त्यो कुरा पनि तपाईँले हामीले त्यो कुरा कन्सिडर गर्नुपर्छ भनेर त्यो इन्क्लुड गर्नु पर्यो। र अर्को यसमा क्राइसिस पनि है। अब जसरी यङ एडल्टमा डिभोर्सवाला कुरा एकदम धेरै हाई हुने भने यसमा भनेको अब आफ्नो स्पाउजहरूको केही त्यस्तो डेथहरू भयो भने क्राइसिस हुनसक्छ है। त्यो किनभने अब एकदमै घरको रेस्पोन्सिबिलिटी एकदम धेरै हुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटी, त्यसमै कसैको केही भइदियो भने गर्ने मान्छे हुँदैन, त्यसले गर्दा मेन्टल प्रब्लमहरू क्रिएट गर्न सक्छ है स्पाउजहरूमा। त्यो कुरा इन्क्लुड गर्नु पर्यो हजुरहरूले। र अर्को हेल्थ प्रब्लमहरू है, नन कम्युनिकेबल डिजिजहरू एकदमै योमा बढिरहेको हुन्छ, फिजियोलोजिकल चेन्जेसहरूले गर्दाखेरि हेल्थ प्रब्लम बढिरहेको हुन्छ। त्यो भएर पनि आफूलाई एडजस्ट गर्ने पनि फेज भनेको यही हो है, मिडल एज एडल्ट हो। र अब त्यसको तपाईँको होलिस्टिक एप्रोचमा त्यो कुराहरू अब हेल्थ प्रमोसनल एक्टिभिटिजहरू इन्क्लुड गर्नु पर्यो है लेख्दाखेरि।
क्लियर छ मिडलवाला?
म्याम,
सर।
त्यो न्युट्रिसनमा सेचुरेटेड फ्याट इन्क्रिज गर्ने भन्नुभएको थियो नि, अनि लाइक
सेचुरेटेड होइन, अनसेचुरेटेड गर्ने।
म त्यसमा कस्तो कन्फ्युज छु कि म्याम, त्यो सेचुरेटेड र अनसेचुरेटेड भनेको।
सेचुरेटेड फ्याट भनेको जुन फ्याट जम्छ नि त्यसलाई सेचुरेटेड भनिन्छ र अनसेचुरेटेड भनेको नजम्ने फ्याट है। सिम्पली सेचुरेटेडमा जसरी घिहरू भयो नि, घी रुम टेम्परेचरमा जम्छ नि त, त्यस्तो जम्ने खालको त्यो भयो सेचुरेटेड। रेड मिटहरूको पनि फ्याटहरू जुन मटनहरूमा हुन्छ के हुन्छ रुम टेम्परेचरमा जम्छ, जम्ने खालको जति फ्याट भनेको सेचुरेटेड फ्याट हो। र अनसेचुरेटेड फ्याट भनेको जुन हाम्रो रुम टेम्परेचरमा जम्दैन, जसरी अब तोरीको तेल भयो र अरू जुन हुन्छ नि नजम्ने खालको तेलहरू, अलिभ ओइल, तोरीको तेल, सनफ्लावर, सोयाबिन ओइलहरू, त्योहरू सबै हाम्रो अनसेचुरेटेड फ्याटमा भयो है। अरू सेचुरेटेड फ्याट भनेको नराम्रो हुन्छ है बडीको लागि। अब हाम्रो ब्लड प्रेसरमा पनि त्यसरी नै जम्ने हो, त्यसले गर्दाखेरि बडीमा ब्याड कोलेस्ट्रोलको अमाउन्ट बढ्दै जान्छ। र हामीले जहिले पनि खाँदाखेरि अनसेचुरेटेड खानुपर्छ है। अनसेचुरेटेड भन्नाले अब मस्टर्ड ओइल, सोयाबिन ओइलहरू राम्रो मानिन्छ।
हस्, thank you ma'am.
है। अब यो ठ्याक्क हजुरहरूले आफ्नो मिडल एडल्टमा आफ्नो पेरेन्ट्सलाई सम्झेर डेभलपमेन्टल टास्क लेख्दा हुन्छ है। यही पोइन्ट लेख्नुपर्छ भनेर छैन, जस्ट जिस्ट जुन हरेक डेभलपमेन्टल टास्कको छ नि पाँच छवटा मेन मेन पोइन्ट, त्यो तपाईँले इन्क्लुड गर्दा भयो है। र अब हामी कुरा गर्छौँ डेभलपमेन्टल टास्क अफ लेट एडल्टहुडको बारेमा है। लेट एडल्टहुड भनेको तपाईँको एबोभ 60देखिलाई कन्सिडर गरिन्छ है। लेट एडल्टहुड या ओल्ड एडल्टहुड भनेर यसलाई नै भनिन्छ है। त्यो एरिक एरिक्सन जुन हाम्रो हुनुहुन्छ साइकोसोसल थ्योरी दिने मान्छे एरिक एरिक्सन, उहाँको एकर्डिङ भन्नाले उहाँले भन्नुभएको छ ओल्ड एडल्ट भनेको उनीहरूको मेन उहाँहरूमा डेभलपमेन्टल टास्क भनेको इन्टिग्रिटी भर्सेस डिस्पेयर है। इन्टिग्रिटी भर्सेस डिसअपियर भनेको तपाईँ इन्टिग्रिटी भन्नाले एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, आफ्नो एउटा लाइफले मैले सबै कुरा लाइफमा अचिभ गरेँ टाइपको यो फेज हुन्छ क्या। जब ओल्ड एजमा आउँछ त मान्छेलाई के हुन्छ, आफ्नो यसमा त केही कामहरू हुँदैन, रिटायरमेन्ट भइसकेको हुन्छ यो फेजमा, त्यहाँ प्रिपरेसन भएर आउँछ रिटायरमेन्टको, तर यो फेजमा रिटायरमेन्ट हुन्छ, घरमा बसिरहेको हुन्छ, अरू केही काम हुँदैन है। त यसमा के हुन्छ, मान्छेले आफ्नो पहिलाको दिनहरू सम्झेर मैले लाइफमा के गरेँ त्यो गरेँ सोचेर बसिरहेको हुन्छ है। त्यसमा के हुन्छ अब उहाँहरूको जब कुरा सोच्दाखेरि इनकेस उहाँहरूले आफूलाई चाहिएको सबै कुरा अचिभ गर्नु भएको छ भने उहाँहरूमा एउटा इन्टिग्रिटी भनेर हुन्छ है। इनकेस केही कुरा फेलियर भयो, आफूले चाहेको जस्तो लाइफ भएन भने, त्यसो भयो भने डिस्पेयर है। अब उहाँलाई बाँच्ने रहरै हुँदैन, इच्छा हुँदैन टाइप हुन्छ नि, डिप्रेसनहरूतिर जान थाल्ने त्यस्तो कन्डिसन हुन्छ है। डिस्पेयरमा अब नबा टाइप हुन्छ क्या। त्यो फुलफिलमेन्ट हरेक कुरा भयो भने ह्याप्पी इन्टिग्रिटी टाइपको हुन्छ। इनकेस ठ्याक्क के त्यसमा कन्फ्लिक्ट भएर के त्यो आफूले लाइफमा चाहेको अब्जेक्टिभ फुलफिलहरू भएको छैन, एकम्प्लिस भएको छैन भने त्यसमा डिस्पेयर टाइपको हुन्छ है। डिप्रेसनहरू, लाइफमा केही इच्छै अब केही छैन, मर्छु टाइप हुन्छ नि, डिस्पेयरमा हुन्छ है। त्यस्तो खालको यो उहाँ एरिक एरिक्सनले यो कुरा भन्नुभएको छ है। अब यो ओल्ड एजमा तपाईँहरूले आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूलाई सम्झिँदा भयो है। अब यसमा डेभलपमेन्टल टास्क भनेको यसमा के हुन्छ भने Recognize the aging to societal view of aging है। अब उहाँहरूलाई अब हुन्छ नि, फिजियोलोजिकल, जसरी मिडलमा फिजियोलोजिकल चेन्जेसहरूलाई एक्सेप्ट गर्दै गइरहेको हुन्छ भने यसमा भनेको तपाईँको आफ्नो एजिङ, म बुढो भएँ भनेर यो कुराहरू एडजस्ट गर्न थाल्छ है यो लेट एडल्टहुडमा। र अर्को कुरा यसमा मेन भनेको अब अर्को यसमा के हुन्छ कि डेथ, अब स्पाउसको आफ्नो डेथ हुनसक्छ है, त्यो कुरासँग पनि एडजस्ट गर्छ है यो डेभलपमेन्टल टास्कमा। र अर्को भनेको यसमा मेन चाहिँ त्यही कुरा हो क्या, आफूले सबै कुरा अचिभ गरे टाइप उहाँ हुन्छ, सेटिस्फ्याक्सन हुन्छ भने उहाँहरूको हुन्छ नि हरेक कुरा त्यो मैले अचिभ गरेँ टाइपवाला हुन्छ भने ह्याप्पी हुने र आफ्नो त्यो एजिङलाई पनि एक्सेप्ट गर्ने र त्यो डेथसँग पनि हुन्छ नि फियर नहुने, त्यो डेथलाई पनि एउटा पोजिटिभ वेमा लिने भनेको यही डेभलपमेन्टल टास्कमा हुन्छ है। यहाँ त्यही कुरा छ, recognize the aging to societal view of aging। उहाँहरूले सोसाइटीमा जुन एजिङलाई, एजिङ भनेको के हो भनेर त्यो कुरा बुझ्नुहुन्छ है यो वाला डेभलपमेन्टल टास्कमा। अर्को adjust to decrease strength and health to live out the remaining year, redefine physical and social life space है। यसमा अब उहाँहरूले आफ्नो स्ट्रेन्थहरू हेल्थहरू डिक्रिज भइरहेको हुन्छ, त्यो कुराहरूसँग एडजस्ट हुँदै जानुहुन्छ है, त्यसलाई पोजिटिभ वेमा लिनुहुन्छ है। यसमा तपाईँको ओल्ड एजको पपुलेसनले उहाँले एजिङलाई एक्सेप्ट गर्नुहुन्छ, आफूले चाहिएको मैले लाइफमा सबै कुरा फुलफिल गरेँ, त्यो कुराहरू पनि सबै एक्सेप्ट गर्दै हिँड्दै जानुहुन्छ है। आफ्नो अब बाँचेको जिन्दगी यस्तै हो, अब यस्तै त्योहरू कुरालाई एउटा लाइफलाई अर्कै नजरले हेरेर उहाँले त्यो कुरालाई एक्सेप्ट गरिराख्नुहुन्छ। र अर्को continue supportive relationship with the spouse and significant other। अब आफ्नो त्यो जुन रिलेसनसिप इनकेस स्पाउस छ भने त्योसँग आफ्नो एउटा कन्टिन्यू रिलेसनसिप भइरहेको हुन्छ। इनकेस स्पाउसको डेथ भइसकेको छ भने त्योसँग पनि एडजस्ट गरिहाल्छ है। मिडल एजमा डेथ अफ स्पाउस हुँदाखेरि त्यो कुरालाई लिएर एडजस्ट गर्न एकदमै गाह्रो हुन्छ, तर यहाँ एडजस्ट गर्न गाह्रो भइरहेको हुन्न है, किनभने उहाँहरूले त्यो लाइफको कोर भ्याल्यु, लाइफको हरेक कुरा मैले कम्प्लिट गरिसकेँ भनेर, फुलफिलमेन्ट भइसक्यो भनेर एक्सेप्ट गरिसकेको फेज हुन्छ है। त्यसमा दुईजना मध्ये एकजनालाई के भयो भने पनि यसमा त्यो कुरालाई लिएर त्यस्तो क्राइसिस भइरहेको हुँदैन है। र find a satisfactory living arrangement routine to fit and economic status है। अब यसमा आफ्नो लाइफ आफूलाई कसरी फिट राख्ने हरेक कुरा र आफ्नो इकोनोमिकल स्ट्याटसहरू पनि कसरी मेन्टेन गर्ने भन्ने त्यो कुरा उहाँहरूलाई थाहा भइसकेका हुन्छ। र अर्को maintain culturally assigned function and task है। अब सोसाइटीमा केही त्यस्तो फङ्सनहरू छ त्यहाँ अब ओल्ड एजको पपुलेसनहरू त्योहरूलाई त्यो राम्ररी अझै यस्तो हुनुपर्छ त्यस्तो हाम्रो कल्चरको अकर्डिङ त्यो हरेक कुरालाई एप्रोप्रिएट गर्ने, मेन्टेन गर्ने काम उहाँहरूले नै गरिराख्नुहुन्छ है। र अर्को maintain maximum level of health care for self physically and emotionally है। उहाँहरूले आफ्नो एकदमै मेन्टेन हेल्थलाई एकदम मेन्टेन गरिराख्नुहुन्छ है यो फेजमा, किनभने सबै कुरा थाहा छ, आफ्नो बडीसँग एडप्ट भइसकेका हुन्छ आफ्नो बडीको चेन्जेसहरूसँग। र अर्को यसमा अब आफ्नो चिल्ड्रेन, आफ्नो ग्रान्ड चिल्ड्रेनहरूसँग पनि राम्रो रिलेसन मेन्टेन भइरहेको हुन्छ है ओल्ड एज पपुलेसनको। जसरी मिडल एजमा कुनै न कुनै लेभलको डिग्रीको कन्फ्लिक्ट भइरहेको हुन्छ है आफ्नो चिल्ड्रेनमा, प्लस आफ्नो चिल्ड्रेन र आफ्नो एजिङ प्यारेन्ट्सहरूसँग मिडल एजको पपुलेसनको कन्फ्लिक्ट भइरहेको हुन्छ भने यो एजको पपुलेसनको कन्फ्लिक्ट भइरहेको हुन्न है। उहाँहरूको सबैसँग हरेक जेनेरेसनसँग राम्रो एउटा रिलेसन मेन्टेन भइरहेको हुन्छ है। बच्चा होस्, ग्रान्ड चिल्ड्रेन होस् या आफ्नो रिलेटिभ होस्, जोसँग पनि एउटा राम्रो रिलेसन मेन्टेन भइरहेको हुन्छ है। र अर्को त्यही adjust to death of spouse and loved one है। उहाँहरू आफ्नो इनकेस स्पाउसको डेथ भयो भने पनि एडजस्ट गर्नुहुन्छ, किनभने लाइफको हरेक कुरा उहाँहरूले बुझिसक्नु भएको हुन्छ, लाइफको मिनिङ, लाइफको फिलोसफी, यो finding meaning of life, philosophy of life है। यही फेजमा आफ्नो meaning of life, philosophy of life बुझ्ने हो।
र अर्को reassess criteria for self evaluation है। अनि उहाँले आफूलाई फेरि त्यही फ्री टाइममा आफूलाई इभ्यालुएट गर्ने, आफूले मैले के गरेँ लाइफमा र त्यो कुरा अरूलाई सिकाउने, जेनेरेसनमा ट्रान्सफर गर्ने यही एज ग्रुपले गरिराख्नुहुन्छ। र अर्को establish affiliation with member of same age group है। अरू त्यो आफ्नो सेम एज ग्रुपको मेम्बरहरूसँग पनि रिलेसनसिपहरू मेन्टेन गर्ने यही फेजमा। उहाँहरूको सबै एज ग्रुपसँग राम्रो रिलेसन हुन्छ है। जुन तपाईँको मिडल एजमा क्राइसिस भइरहेको हुन्छ जुन कुराको, त्यो कुरा यहाँ आएर सबै कुरा एडजस्टमेन्ट भइहाल्छ है। सिम्पली भन्दाखेरि तपाईँले यसमा मेन कुरा भनेको आफ्नो एजिङलाई रेकग्नाइज गरिन्छ है। यो लेट एडल्टहुड भनेको तपाईँको यसमा लेख्ने चार मेन तपाईँको चार पाँचवटा पोइन्ट छ, त्यो नछुट्याउनु होला। यसमा मेन हुन्छ कि एजिङलाई एक्सेप्ट गर्ने, एजिङलाई बुझिसक्नु भएको हुन्छ र आफ्नो त्यो सोसाइटीमा एजिङ भनेको के हो भनेर त्यो कुरा पनि उहाँहरूले बुझिसक्नु भएको हुन्छ, आफूले पनि प्लस सोसाइटल भ्यू पनि बुझिसक्नु भएको हुन्छ। र यहाँ जुन तपाईँको चिल्ड्रेन, आफ्नो बच्चा र आफ्नो एजिङ पेरेन्ट्सहरूसँग जसरी मिडलमा क्राइसिस भइरहेको हुन्छ त्यसरी यसमा आउँदैन है। यसमा उहाँहरूको जुन पनि जेनेरेसनसँग राम्रो रिलेसन मेन्टेन भइरहेको हुन्छ है। आफ्नो त्यो बच्चा ग्रान्ड चिल्ड्रेन होस् या आफ्नो डाइरेक्ट छोराछोरी जुन हुन्छ त्यो चिल्ड्रेन होस् या रिलेटिभ्स होस्, सबैसँग एउटा राम्रो रिलेसन मेन्टेन भइरहेको हुन्छ है। अरू उहाँहरूले आफ्नो हेल्थको लागि पनि एकदमै हेल्थलाई हेल्थ कन्सियस पनि भइसक्नुहुन्छ है यो फेजमा। र अर्को उहाँले आफ्नो एउटा लाइफको हुन्छ नि मिनिङ, फिलोसफी यही एज ग्रुपमा खोजिराख्नुहुन्छ या पाइसक्नु भएको हुन्छ है। र अब यसमा स्पाउसको डेथ भयो भने पनि त्यो कुरालाई लिएर उहाँहरूलाई क्राइसिस भइरहन्न है। उहाँले त्यो कुरा बुझिसक्नु भएको हुन्छ आफ्नो बारेमा पनि प्लस आफ्नो स्पाउसको बारेमा पनि कि अब यस्तै हो, हामीले सबै लाइफमा अचिभ गरिसक्यौँ, यस डेथलाई एक्सेप्ट गरिसक्नु भएको हुन्छ है, तर पोजिटिभ वेमा उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको हुन्छ है। अब यसमा holistic approach to caring for old age है। होलिस्टिक एप्रोचमा तपाईँको पर्सनलाई एज अ होल हेर्छौँ, उसमा उसको हामी हरेक एस्पेक्टको कुरा गर्छौँ है। उसको फिजिकल, उसको psychological, social, cultural, spiritual need सबै कुरालाई लिएर केयर प्रोभाइड गर्ने हो है। यसमा अब फिजिकलमा हेल्थ चेकअपको कुरा र क्रोनिक डिजिजहरू जुन डायबिटिज, हाइपरटेन्सन, कार्डियोभास्कुलर डिजिजहरू त्यस्तो केही छ भने त्योहरूको म्यानेजमेन्ट गर्ने, प्रिभेन्सन गर्ने, डाइट, एक्सर्साइजहरू, फिजियोथेरापीहरू गर्ने र सेफ्टी मेजर्सहरू पनि लिने है, फल इन्जुरीहरू नहोस् भनेर। र जुन मेडिकेसन खानु भइरहेछ भने त्यो मेडिकेसनको मोनिटरिङ गर्ने र पेन म्यानेजमेन्ट, अब धेरै जसो ब्याक पेन, अर्थराइटिसहरू भइरहेको हुन्छ है, त्योहरूको पनि एडिक्वेट म्यानेजमेन्ट गर्नुपर्ने कुरा हुन्छ है। र अर्को साइकोलोजिकल केयरमा उहाँहरूलाई अब जेनरली यो एजमा डिमेन्सियाहरू हुने है, मेमोरी लसहरू हुने हुन्छ, त्यही भएर त्यसको लागि काउन्सिलिङहरू गरिदिनु पर्यो अब उहाँहरूको रिलेटिभहरूलाई। र अर्को उहाँहरूको अब हुन्छ नि डिप्रेसन, डिप्रेसनहरू पनि यो एज ग्रुपमा एकदमै प्रोमिनेन्ट हुन्छ है ओल्ड एजमा, त्यही भएर यो सोसल सपोर्टहरू गर्ने र उहाँहरूको घरमा हुन्छ नि जस ओल्ड भयो भने उहाँहरूको डिसिजनहरू क्यापेसिटी छैन भने त्यस्तो टाइपले कुराहरू नगरिदिने, उहाँहरूलाई डिसिजन मेकिङ अथोरिटीहरू दिने र हरेक कुराको अटोनोमीहरू दिनुपर्ने, रेस्पेक्ट गरिदिनु पर्ने हुन्छ है। र अर्को सोसियल केयर भनेको अब यसमा हामीले फ्यामिली कम्युनिटी एक्टिभिटिजहरू गराउने, उहाँहरूलाई इन्करेज गर्ने, त्यसमा सपोर्टमा उहाँहरूलाई राख्ने, उहाँहरूको डिसिजनहरूलाई कन्सिडर गरिदिने। र इनकेस अब ओल्ड एजहरूको कति धेरै एब्युजहरू भइरहेको हुन्छ है, उहाँहरूको सोसियल आइसोलेसनहरू भइरहेको हुन्छ, त्योहरूलाई प्रोटेक्ट गरिदिनुपर्छ है। र अर्को इकोनोमिक सपोर्ट है, अब उहाँहरूको त्यो पेन्सनहरू, एल्डरली अलाउन्सेसहरू हुन्छ, त्योहरू पाउनु भइरहेछ कि छैन त्योहरू एकचोटि त्योहरूको सपोर्ट गरिदिनु पर्यो। अर्को गभर्मेन्ट कम्युनिटी प्रोग्रामहरू उहाँको इकोनोमिक सेक्युरिटीहरूको लागि गराउनुपर्छ। र अर्को स्पिरिचुअल एन्ड इमोसनल सपोर्टमा अब उहाँहरूको जुन रिलिजियस बिलिभ छ, भ्यालु छ, त्योलाई रेस्पेक्ट गर्ने, उहाँहरूको मिनिङ लाइफकोसँग के मिनिङ छ त्योहरूलाई अब हुन्छ नि रेस्पेक्ट गरिदिनु पर्यो। र अर्को इन्भाइरोमेन्टल सपोर्टमा अब ओल्ड एज फ्रेन्डली टाइपको अब घरभित्र ह्यान्डरेल्सहरू, रुममा गुड लाइटिङ, सेफ फ्लोरहरू हुनु पर्यो। र ट्रान्सपोर्ट हेल्थ सर्भिसेसहरूमा पनि हुन्छ नि उहाँहरूको लागि सिटहरू रिजर्भेसनहरू गर्नुपर्छ है। यति हो हाम्रो यो। अब तिनवटा हामीले पढ्यौँ है, यङ, मिडल र ओल्ड एजको है। यो तिनटैको डेभलपमेन्टल टास्कहरू एकदमै इम्पोर्टेन्ट छ है। तिनटैको अब मेन मेन कुराहरू छुट्याउनु भएन, चार पाँचवटा पोइन्ट मेन, त्यो तपाईँलाई आफैले मिलाएर लेख्दा पनि भयो है। इक्जाममा यही पोइन्टहरू लेख्नुपर्छ छैन, जस्ट लिस्ट बुझ्नु, त्यो मेन मेन कुराहरू नछोड्ने। प्लस तपाईँको यो जुन पनि आउँदाखेरि तपाईँले एरिक एरिक्सनको त्यो साइकोलोजिकल थ्योरीले यो भनेको भनेर यो जेनेरेसनको बारेमा भनेर जस्ट दुई तिन लाइन लेखिदिनु होला। अब जसरी ओल्ड एजकै सोध्यो भने तपाईँको developmental task of old age भनेर सोध्यो भने फर्स्टमा तपाईँले अकर्डिङ टु यो तपाईँको psycho social development theory of Erik Erikson old एजको डेभलपमेन्टल टास्क भनेको मेन भनेको तपाईँको इन्टिग्रिटी भर्सेस डिसअपियर हो भनेर त्यो लेख्ने र बल्ल तपाईँको यो यसको डेभलपमेन्टल टास्कहरू टक टक पोइन्टहरूमा लेख्ने। त्यस्तै same like wise middle age पपुलेसनहरूको पनि त्यसरी नै एरिक एरिक्सनको थ्योरीको एकर्डिङ जेनेरेटिभ भर्सेस स्ट्याग्नेसन हुन्छ भनेर छ, त्यो कुरा लेख्ने र त्यसपछि बल्ल डेभलपमेन्टल टास्क लेख्ने। यङ एडल्टमा पनि सेम लाइक त्यस्तै है, एरिक एरिक्सनको थ्योरीको एकर्डिङ तपाईँको इन्टिमेसी भर्सेस आइसोलेसन हुन्छ भनेर छ र इन्टिमेसी र आइसोलेसनको बारेमा जस्ट एक लाइन लेख्ने र त्यसपछि developmental task of young adult भनेर त्योहरू लेख्ने। त्यसपछि त्यसको लागि हामीले के के कन्सिडर गर्नुपर्छ, health promotional activities as a nurse, त्यो कुराहरू इन्क्लुड गरिदिनु पऱ्यो है तिनटैमा। अब यङ एडल्टहरूमा मेन अब हेल्थको कुरा गर्दाखेरि हेल्थ प्रमोसनल कुराहरूमा गर्दाखेरि तपाईँको यङ एडल्टहरूमा सेक्सुअली ट्रान्समिटेड डिजिजहरू एकदम धेरै हाई प्रिभ्यालेन्ट हुन्छ है उहाँहरूमा। त्यो कुराहरू र त्यहाँ त्यसको लागि प्रिभेन्सनको लागि काउन्सिलिङहरू र प्रोटेक्टिभ मेजर्सहरू त्योहरू कुरा भनिदिनु पर्यो, त्योहरू इन्क्लुड गर्नु पर्यो हेल्थ प्रमोसनल एक्टिभिटिजमा भने। तपाईँको यो मिडल एज र ओल्डवालामा तपाईँको मेन प्रब्लम भनेको नन कम्युनिकेबल डिजिजहरू हुन्छ है। बडीमा फिजियोलोजिकल चेन्जेसले गर्दा नन कम्युनिकेबल डिजिजहरू एकदमै हाई भएर आउँछ। त्यो भएर अब मेनली अब त्यतातिर फोकस गरेर हेल्थ प्रमोसनल एक्टिभिटिजहरू गर्नु पर्यो है। मेन्टल र अर्को यो हाम्रो फिजिकलको कुरा भयो है। अब मेन्टल हेल्थको कुरा गर्दाखेरि तिनटै पपुलेसनमा त्यस्तै हो है। अब उनीहरूको आफ्नो डेभलपमेन्टल माइलस्टोन यङवाला छ, अब यङको इन्टिमेसी भर्सेस आइसोलेसन थियो, इनकेस त्यो आइसोलेसनवाला फेजमा गइदियो भने उसको लाइफको त ऊ अगाडिको स्टेजमै जानु पाएन है। त त्यस्तो भएपछि उता सबै यो तिनटैमा तपाईँको डिप्रेसन हुने प्रब्लम हुन्छ है। तिनटै डिप्रेसन, एल्कोहोलिजमहरू तिनटै जेनेरेसन भन्नाले तिनटै डेभलपमेन्टल माइलस्टोनमा हुन्छ है। Mental health problem related health promotional एक्टिभिटिजहरू तिनटैको लेख्दा उस्ता उस्तै हुन्छ। र स्पिरिचुअल कुराहरू र सोसल कुराहरू तिनटैमै चाहिन्छ। त्यो कुरा अब यसमा तपाईँको यङ एडल्टमा इनिसिएसन गर्छ है, लिडरसिप लिने कुरा इनिसिएट गर्छ भने तपाईँको मिडल एजवालाले के हुन्छ, त्यो ठ्याक्क मेन रेस्पोन्सिबल पर्सन भइहाल्छ है सोसाइटीमा। केही कुराको लिडरसिपको लागि मेन रेस्पोन्सिबल पर्सन भनेको मिडल एज भइरहेको हुन्छ। प्लस फेरि तपाईँको ओल्ड एज भनेको त्यहाँ मेन पर्सन त हुँदैन, तर उहाँहरूलाई main person as a treat गर्नुपर्छ, उहाँहरूको केही कुराको डिसिजन मेकिङहरूको रेस्पेक्ट गर्नुपर्छ, त्यो कुरा हुन्छ। तर मेन काम गर्ने मान्छे भनेको एज अ लिडर भनेको तपाईँको मिडल एजकै पर्सन भइरहेको हुन्छ है। त त्यो कुराहरू तपाईँको प्रमोसनल एक्टिभिटिजमा इन्क्लुड गर्नु पर्यो है। केही डाउट छ तपाईँहरूलाई आजको क्लासमा? बुझ्नुभयो? यो ठ्याक्क तपाईँहरूले आफ्नो हुन्छ नि यो तिनटै डेभलपमेन्टल माइलस्टोन एक एकजनासँग लिङ्क गर्नु अनि त्यसपछि पढ्नु है। यङमा आफूले आफूलाई मान्छे राम्ररी बुझ्छ है, त आफूलाई लिङ्क गर्दा भयो, मिडलमा आफ्नो पेरेन्ट्ससँग गर्दा भयो र ओल्डरमा आफ्नो ग्रेन्ड पेरेन्ट्ससँग गर्दा हुन्छ है। अब हामी नेक्स्ट क्लासमा यो युनिटको तपाईँको मेन यो डेभलपमेन्टल टास्क थियो र अर्को भनेको तपाईँको प्रब्लम सल्भिङ प्रोसेस भनेर र त्यसको स्टेप्स भनेर सोधिरहेको हुन्छ है कहिलेकाहीँ। त्यही भएर एउटा त्यो र होलिस्टिक नर्सिङ केयर भनेर यो दुईटा सानो सानो टपिक छ, त्यो दुइटै एक दिनमै सकिन्छ है। प्रब्लम सल्भिङ प्रोसेस र होलिस्टिक नर्सिङ केयर यस्तो यो सर्टमा आइरहेको हुन्छ है, 5 मार्क्सवालामा कहिलेकाहीँ सोधिरहेको हुन्छ। मेन त यो टपिकको यही इम्पोर्टेन्ट हो र तर पनि एउटा क्लास त्यसको लागि हामी लिइहालौँ ल। भोलिको क्लास चाहिँ प्रब्लम सल्भिङ प्रोसेस र त्यसको स्टेप पढ्ने र अर्को हाम्रो होलिस्टिक नर्सिङ केयरको बारेमा जस्तो त्यो थाहा भएकै कुरा हो, जस्ट अहिले त्यो स्टेप्सहरू त्यो बारेमा सानै टपिक चाहिँ हाम्रो सकिहाल्छ। त्यसपछि हाम्रो यो युनिट पनि कम्प्लिट हुन्छ है, भोलिपछि टाइम पनि कम्प्लिट हुन्छ। आजको लागि हामी यति गर्छौँ है आजको क्लास। कसैलाई के छैन है आजको क्लासमा? म यो नोट प्रोभाइड गरिदिन्छु है हजुरहरूलाई। यही तपाईँलाई त्यो हुन्छ नि या रट्नु पर्दैन, यही लाइन लेख्छु भनेर रट्नु पर्दैन, जस्ट तपाईँले जिस्ट बुझेर तपाईँलाई मेन त्यो कुराहरू छ इच जेनेरेसनको कमसेकम पाँच पाँचवटा पोइन्ट मेन मेन कुराहरू नछुट्याउने गरी लेख्नु होला है। हामी यति गर्छौँ है आजको क्लास है। सबलाई good night.
Okay, thank you, ma'am. Good night, ma'am.